नमस्कार मित्रहरू, आज पनि यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो सेयर मार्केटको महत्त्व हो। यो महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 2 तपाईहरु सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले आफ्नो सेयर मार्केट सम्बन्धी विभिन्न किसिमका नलेजहरू पाउन सक्नुहुनेछ। आउनुस् अब हामी कति पनि ढिला नगरिकन आजको यो विषयवस्तुतर्फ लागौं। लगानी, कारोबार, सट्टेबाजी र जुवा, Investments, trading, speculation and gambling. लगानी, कारोबार, सट्टेबाजी र जुवा जस्ता शब्द सेयर बजारमा बारम्बार प्रयोग भइरहन्छन्। यसर्थ यी शब्दबारे लगानीकर्ता जानकारी हुनुपर्छ। यसको जानकारीले लगानी रणनीति बनाउन सजिलो हुन्छ। जस्तै लगानी, इन्भेस्टमेन्ट। लगानी शब्दले दीर्घकाललाई सङ्केत गर्छ र सेयरमा लगानी गर्नुको उद्देश्य लामो समयसम्म बिक्री नगरी राख्नु हो। सामान्यतया लगानी एक वर्षभन्दा बढी अवधिका लागि गरिन्छ। भविष्यमा फाइदा लिने आशाले लगानीमा जोखिम लिएको हुन्छ। लगानीमा खरिद गर र राख, बाई एन्ड होल्ड भन्ने रणनीति लगानीकर्ता हुन्छ। सट्टेबाजीमा जस्तो किन र तत्काल बेच भन्ने हुँदैन। आम्दानी, नाफा, व्यवस्थापन, सुशासन र सुरक्षामा केन्द्रित हुन्छ। संस्थापक सेयरमा लगाइने पैसा लगानी हो। सेवानिवृत्ति जीवनका लागि लगानी गरिन्छ। सम्पत्ति बनाउन चाहने लगानीकर्ताले पनि दीर्घकालीन लगानीमा जोड गर्छन्। वित्तीय रूपमा सबल, मूल्य बढाउने सम्भावना भएका तथा नियमित लाभांश दिन सक्ने कम्पनी लगानीको लागि राम्रो मानिन्छ। ब्लुचिप सेयर लगानीको लागि उपयुक्त मानिन्छ। कारोबार ट्रेडिङ। ट्रेडिङलाई कारोबार वा व्यापार पनि भनिन्छ। कारोबार अल्पकालीन हुन्छ। यसमा लगानीकर्ताको रणनीति कममा किन बढीमा बेच, buy low and sell high भन्ने हुन्छ। त्यसैले कारोबारले कम्पनीको अवस्थाभन्दा पनि बढी बजारको उतार चढावलाई ध्यान दिएको हुन्छ। त्यसैले कारोबार गर्नेले उच्च उतार चढावयुक्त र धेरै कारोबार हुने कम्पनी छनौट गर्नुपर्ने राम्रो हुन्छ। मूल्य, लक्ष्य र घाटा वहन गर्ने सीमा निर्धारण गरेको हुनुपर्छ। अर्थात् किनेपछि कति घटेमा कति नोक्सानी हुँदै बिक्री गर्ने भन्ने पनि सुरुमै तयार गर्नुपर्छ। नाफा र नोक्सानका सीमा रुपियाँमा भन्दा प्रतिशतमा निर्धारण गर्नु राम्रो हुन्छ। नाफाको लक्ष्य र नोक्सान वहन गर्ने क्षमता हरेक व्यक्तिमा फरक पर्न सक्छ। कारोबार गर्दा लगानीकर्तामा धैर्य बढी हुनुपर्छ र ब्रोकरलाई घटेर किन्ने मूल्य र बढ्दा बिक्री गर्ने मूल्य दिनुपर्छ। वा अनलाइन मार्फत आफै कारोबार गर्ने भए पनि उक्त सीमा कम्प्युटरमा राख्न सकिन्छ। किनेपछि घटेमा बिक्री गर्ने मूल्य सीमा पनि ब्रोकरलाई पहिले नै दिँदा राम्रो मानिन्छ। यसरी कति नाफा भए वा घाटा भए बेच्ने भन्नेलाई नाफा लिने टेक प्रफिट र घाटा रोक्ने स्टप लस आदेश पनि भनिन्छ। यसकारण पनि कारोबारी बजारबारे धेरै नै चनाखो हुन आवश्यक हुन्छ। सट्टेबाजी। सट्टेबाजी र कारोबारलाई एकअर्कामा प्रयोग गरिएको हुन्छ। कममा किन्ने र मूल्य बढेपछि बिक्री गर्ने उद्देश्यले गरिने कारोबारलाई सट्टेबाजी भनिन्छ। यस्ता लगानीकर्तालाई ट्रेडर पनि भनिन्छ। सट्टेबाजी कुनै घटना विशेषसँग सम्बन्धित हुन्छ। कुनै घटना विशेष जसका कारण मूल्य बढ्न वा घट्न सक्छ भन्ने अनुमानका आधारमा किनबेच गर्नुलाई सट्टेबाजी भनिन्छ। उदाहरणको लागि संविधान बनेमा त्यसपछि सेयर मूल्य बढ्छ भन्ने उद्देश्यले अगाडि नै सेयर किन्ने र बनेपछि बढेमा बिक्री गर्ने फाइदा लिने काममा सट्टेबाजी गर्ने भनिन्छ। त्यसैले सेयर बजारलाई कतिपय अवस्थामा सट्टे बजार पनि भनिएको पाइन्छ। यस्तो कारोबारमा लगानीकर्ताले जोखिम बढी लिएको हुन्छ। अनुमान गरे अनुसारको घटना नभएसम्म वा अनुमान गरे अनुसारको परिणाम नआएसम्म त्यसबाट हुने नोक्सानी बेहोर्न सट्टेबाजी तयार हुनु पर्दछ। सट्टेबाजी व्यवस्था व्यापार व्यवसायमा व्यापक रूपमा हुने गर्छन् र उदाहरणको लागि बजेट भाषणपछि कर बढ्छ भन्ने आशामा व्यापारीले पहिले ठुलो परिणाममा सामान किनेर स्टक गर्छन् र कर बढेमा मूल्यमा सामान बिक्री गरेर बढी मूल्यमा सामान बिक्री गरेर फाइदा लिन्छन्। तेलको मूल्य बढ्ने सङ्केत पाउन साथ व्यापारीले स्टक राख्नु र ग्राहकलाई छैन भने फर्काउनु, गाडी जाम भएको बेला 15 रुपियाँको चाउचाउ 25 रुपियाँमा बेच्नु आदि सबै सट्टेबाजी नै हुन्। गाडी जाम नभई त्यो मूल्यमा चाउचाउ बेच्न सम्भव हुँदैन। त्यसैले सट्टेबाजी सधैँ घटनामा आधारित हुन्छ। जस्तै जुवा, ग्याम्बलिङ। जुवा त्यस्तो अवस्था हो जहाँ तपाईँको पैसाले कमाउने सम्भावना र शून्यमा परिणत हुने सम्भावना आधा आधा हुन्छ। उदाहरणको लागि खेलमा बाजी थापिएको टिमले जितेमा हार्ने टिमको पक्षबाट पैसा प्राप्त हुन्छ, हारेमा शून्य हुन्छ। त्यस्तै कौडामा पनि जित्नेको पक्षमा दोब्बर र हार्नेको पक्षमा शून्य प्रतिफल हुन्छ। यस्तो अवस्थालाई जुवा भनिन्छ। जुवामा राखेको पैसा के बचाउँछु भन्ने हुँदैन, तर सेयर बजार जुवा होइन, किनकि यहाँ तपाईँले कुनै कम्पनीको सेयर 400 रुपियाँको दरले किन्नुभयो भने उक्त सेयरको मूल्य तत्काल कि शून्य कि दोब्बर भन्ने हुँदैन। मूल्य घटेमा पनि 400 भन्दा कममा बिक्री गरेर केही न केही पैसा सुरक्षित गर्न सकिन्छ। सेयर बजारमा मूल्य बढ्ने वा घट्ने सम्भावनाको विश्लेषण गर्न सकिन्छ, बढ्ने र घट्ने आधार खोज्न सकिन्छ। तर सेयर बजारमा नाफा कमाइन्छ नै भन्ने निश्चित ग्यारेन्टी भने हुँदैन। उदाहरणको लागि आज राम्रो देखिएको कम्पनी भोलि खराब हुन सक्छ। प्राकृतिक विपत्तिको कारण कम्पनी नोक्सानीमा जान वा डुब्न सक्छ। प्रतिस्पर्धा गर्न नसकेर कम्पनी आम्दानी कम भई घाटामा जान सक्छ, जसका कारण सेयरको मूल्य घट्न गई नोक्सान पनि हुन सक्छ। सेयर बजारमा सूचना र स्रोत, जसलाई हामी information and source in stock market भनिन्छ। सेयर बजारमा गरिने लगानीमा सबैभन्दा महत्त्वपूर्ण विषय हुन्छ सूचना र समाचार। सेयर राख्ने वा बेच्ने, कुन किन्ने वा कुन नकिन्ने, मूल्य बढ्छ वा घट्छ, कुनको मूल्य बढ्ला कुनको घट्ला, आज किन बढ्यो आज किन घट्यो आदि सबैको आधार सूचना हो। आज किन धेरै बढ्यो, आज किन धेरै घट्यो आदि सबैको आधार सूचना नै हो। सेयर बजारमा कमाउने आधार पनि सूचनै हो। सेयर बजारमा हामी गुमाइरहेका पनि हुन्छौँ। गुमाउनुको कारण पनि सूचनाको कमी वा अभाव नै हुन्छ। सूचनाकै अभावमा धेरै राम्रो अवसर गुमिरहेको हुन्छन्। त्यसकारण सेयर बजारको इन्धन भनेको सूचना र समाचार हुन्। सूचनाले पार्ने प्रभावको आधारमा सूचना र समाचारलाई दुई प्रकारमा विभाजन गरिन्छ: सकारात्मक सूचना समाचार र नकारात्मक सूचना समाचार। जुन सूचना वा समाचारले हामीमा आधार र लोभ जगाउँछ, त्यो सकारात्मक समाचार हो, सकारात्मक सूचना हो। उदाहरणको लागि कम्पनीले गत वर्षभन्दा दोब्बर नाफा गरेको समाचार, जुन समाचारले हामीलाई डर उत्पन्न गराउँछ त्यो नकारात्मक समाचार हो। र यस्ता समाचार थाहा पाएपछि लगानी डुब्छ कि बर्बाद हुन्छ कि घाटा हुन्छ कि भन्ने जस्ता शब्द हाम्रो मुखबाट निस्कन्छन्। नाफा कमाइरहेको कम्पनी घाटामा गएको समाचार नकारात्मक हुन्छ। कम्पनीमा घोटला भएको, सरकारले कर बढाएको, लगानी गरेको कम्पनीमा बाढी पहिरो क्षति पुर्याएको आदि नकारात्मक समाचारका केही उदाहरणहरू हुन्। सूचना र समाचार कम्पनी, सरकार र नियामक निकाय, बजार लगानीकर्ता, राजनीतिक आदि क्षेत्रसँग सम्बन्धित हुन सक्छन्। यी हरेक क्षेत्रसँग जोडिएर आउने सूचना र समाचार सकारात्मक र नकारात्मक दुवै किसिमका हुन सक्छन्। सेयर र बजारमा सूचनाको प्रभाव। जब हामी कुनै सूचना वा समाचार हेर्छौँ वा देख्छौँ वा सुन्छौँ, हाम्रो मस्तिष्कले त्यसको विश्लेषण गर्छ। फलत डर, लोभ वा आशाको मनोविज्ञान सिर्जना हुन्छ। सकारात्मक समाचार भए हामीमा उत्तेजना वा खुसी वा स्फूर्ति बढ्छ, जसले हाम्रो अन्तरङ्गमा फाइदाको सञ्चार प्रेषित हुन्छ र बिस्तारै लोभीपन सिर्जना हुन्छ, जसलाई प्राप्त गर्न हामी सेयर किन्ने निर्णयमा पुग्न सक्छौँ। हामीसँग पहिले सेयर छ भने राख्ने होल्ड निर्णयमा पुग्छौँ। यो क्रिया एक वा दुई व्यक्तिमा मात्र नभई हजारौँमा हुन्छ। परिणामस्वरूप सेयर किन्नेको सङ्ख्या बढ्छ र सेयरको माग डिमान्ड चाहिँ बढ्न गई मूल्य बढ्छ। नकारात्मक समाचार वा सूचनाले हामीमा निराश ल्याउँछ, राम्रो व्यवहार फरक हुन्छ, अनुहारमा चमक हराए जस्तो हुन्छ र बिस्तारै मुखबाट बर्बादी सूचक शब्द निस्किन थाल्छन्, जसले हामी डर भन्छौँ। जब नोक्सानीको सम्भावना निर्णयमा पुग्छौँ, हजारौँ लगानीकर्ताले सोही प्रकारले सोच्न थालेपछि सेयर बिक्री चुप बढ्छ, सेयरको आपूर्ति बढेपछि मूल्य घट्छ। त्यसकारण पनि लगानीमा भनिन्छ सूचना पहिलो आवश्यकता हो। गोपनीयताको हिसाबले सूचना गोप्य र सार्वजनिक दुई प्रकारका हुन्छन्। गोप्य सूचना, इन्साइडर इन्फर्मेसन, सार्वजनिक नभइसकेका सूचनालाई गोप्य वा भित्री सूचना भनिन्छ। उदाहरणको लागि कम्पनीले हरेक त्रैमासिक सकेपछि नाफा नोक्सान सहितको वित्तीय विवरण कुनै राष्ट्र दैनिक पत्रिकामा प्रकाशित गर्छ। विवरण प्रकाशित हुनु अघिको यो गोप्य सूचना हुन्छ र सूचना पत्रिकामा आइसकेपछि सार्वजनिक बन्छ र सर्वसाधारणलाई कम्पनीको वित्तीय अवस्थाबारे थाहा हुन्छ। प्रतिवेदन राम्रो आए सेयर मूल्य बढ्छ र खराब आए घट्छ। सेयर बजारमा लगानीकर्ताको चासो जहिले पनि सूचना सर्वाधिक हुनु अघि नै कसरी थाहा पाउने र सेयरमा नाफा कमाउने भन्ने नै हुन्छ। सेयर बजारमा गरिने लगानीको एउटा सुन्दर पक्ष भनेकै गोप्य सूचनाको खोजी गर्नु र त्यसको आधारमा सेयर किनबेच गरेर कारोबारलाई भित्री कारोबार, इन्साइडर ट्रेडिङ पनि भनिन्छ। भित्री कारोबारलाई प्रमाणित भएमा कानुनी रूपमा दण्डनीय हुन्छ। गोप्य सूचनामा पहुँच। कम्पनीको गोप्य सूचनामा सबैको पहुँच हुँदैन। हामीलाई लाग्न सक्छ कम्पनीको सबै कर्मचारीमा सूचनाको पहुँच हुन्छ, तर गोप्य सूचनामा कम्पनीको सबै कर्मचारीको पहुँच हुँदैन। कम्पनीको सञ्चालक, कार्यकारी प्रमुख, निर्णय प्रक्रियामा भाग लिने व्यवस्थापन तहका कर्मचारी, लेखापन हुन्छन् र यी व्यक्तिहरू गोप्य सूचना सार्वजनिक हुनुअघि बाहिर ल्याउने कार्यरत अधिकार हुँदैन। यी व्यक्ति, उनको परिवार र संलग्न कम्पनीलाई कम्पनीमा कार्यरत समयमा र कम्पनी छाडेको एक वर्षमा सम्म पनि सो कम्पनीको सेयर बिक्री गर्न तथा बजारबाट किन्न रोक लगाएको हुन्छ। यसैगरी नियामक निकायका कर्मचारीलाई पनि कम्पनीको सेयर किनबेच गर्न रोक लगाएको हुन्छ। नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डका कर्मचारीले कुनै पनि सूचीकृत कम्पनीको सेयर दोस्रो बजारबाट किन्न पाउँदैनन्। नेपाल राष्ट्र बैङ्कका कर्मचारीले कुनै पनि बैङ्क तथा वित्तीय संस्थाको सेयरमा दोस्रो बजारबाट लगानी गर्न पाउँदैनन् र बीमा समितिका कर्मचारीले बीमा कम्पनीबाट सेयर दोस्रो बजारबाट किन्न पाउँदैनन्। तर प्राथमिक सेयरमा आवेदन दिन भने कसैले बन्देज लगाएको छैन। सूचनाको फैलावट। सूचनाको विस्तार पिरामिड आकारमा माथिबाट तल हुन्छ। सूचना सार्वजनिक हुनअघि कम्पनी वा नियमका निकायका केही व्यक्तिलाई मात्र थाहा हुन्छ, तर जब सूचना सार्वजनिक गरिन्छ थाहा पाउनेको सङ्ख्या बढ्छ। सार्वजनिक भएको दिन केहीलाई थाहा हुन्छ, त्यसको भोलि वा पर्सिपल्ट यो सङ्ख्या बिस्तारै बढ्दै जान्छ। सूचनामा पहुँच नभएसम्म सार्वजनिक सूचना पुग्न समय लाग्छ। सेयर मूल्यमा सूचनाको प्रभाव पनि सोही अनुसार हुन्छ। सकारात्मक सूचना भए सूचना सार्वजनिक भएपछि सेयरको मूल्य बढ्दै जान्छ। नकारात्मक सूचना भए सूचना सार्वजनिक भएपछि सेयरको मूल्य घट्दै जान्छ। सूचनाको स्रोत इन्टरनेट, पत्रपत्रिका, रेडियो, टेलिभिजन, मोबाइल एप र सामाजिक सञ्जाल सेयर बजारको सूचनाको स्रोत हुन्। इन्टरनेट सबैभन्दा सस्तो र पर्याप्त सूचनाको स्रोत हो। इन्टरनेटमा सेयर बजार सम्बन्धी विभिन्न वेब पेज सञ्चालनमा छन्, जसको प्रयोग संसारका जेसुकै जुनसुकै स्थानबाट सहजै गर्न सकिन्छ। सेयरसंसार.कमबाट, मेरो लगानी.कमबाट, विकास न्युज.कमबाट र बजार तथा बिचमान्डु.com, Nepal share market.com, Nepal stock.com, NP सेयरबाट चाहिँ अर्थात् सम्बन्धित मोबाइल एप पनि विकास गरेको छन्, जसलाई गुगल प्लेमा गएर मोबाइलमा डाउनलोड गर्न सकिन्छ। सेयर बजारको जानकारी सोसल मिडियाबाट पनि लिन सकिन्छ। फेसबुकमा सेयर बजारसँग सम्बन्धित विभिन्न समूह ग्रुप्स निर्माण गरेका हुन्छन्, जसमा सहभागी भएर पनि अरूले पोस्ट गरेको सूचना प्राप्त गर्न सकिन्छ र फेसबुकमा सेयर बजार र बजारसँग सम्बन्धित संस्था तथा व्यक्तिहरूले पेज बनाएका हुन्छन्, त्यसमा लाइक गरी सूचना थाहा पाउन सकिन्छ। तर इन्टरनेटबाट प्राप्त सूचना र समाचारको विश्वसनीयतामा पनि चनाखो हुन आवश्यक छ। रेडियो, टेलिभिजनमा आउने आर्थिक कार्यक्रम, पत्रपत्रिकाको आर्थिक पेज सूचनाको राम्रो स्रोत हुन्। प्राय कम्पनीले आफ्ना वेब पेज निर्माण गरेका हुन्छन्, जसमा गएर पनि सम्बन्धित कम्पनीबारे जानकारी लिन सकिन्छन्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को नयाँ च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हस्त हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।